एकदमै राम्रो कमाइ गर्नुभएको छ भने त कति कमाउनुहुन्छ भन्न मिल्छ?
अब भन्न त किन नमिल्ने र, अब म जतिकाले पनि।
कति हुन्छ भन्न मिल्छ कमाइ?
ए, कमाइ त हुन्छ 20देखि 22।
कति डलर?
एक्सपिरियन्स अनुसार।
हजुर,
20देखि भन्नाले $20 per hour हो।
$20 our. हजुर।
नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक हाल अमेरिकामा छु। अमेरिकामा विशेष गरेर धेरैजना व्यक्तिहरूसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। यसै बिचमा आज म यो सिकागो भन्ने सहरमा आएको छु र मसँग जुन डिभी परेर नेपालबाट अमेरिका आउनुभएको तिनजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। वास्तवमा डिभी परेर आउँदा कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ, अमेरिकाको जीवन कस्तो छ भन्ने बारेमा म यो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले मन परेको खण्डमा यो भिडियोलाई सेयर गरेर धेरैजना समक्ष पुर्याइदिनु होला भन्न चाहन्छु। अब म धेरै बोल्दिनँ, पहिला म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँलाई स्वागत गर्न चाहेँ।
हजुर नमस्कार।
पहिला हामी नामबाट सुरुवात गरौँ अनि नेपालको ठेगाना यहाँबाट हामी सुरुवात गर्दछौँ।
मेरो नाम गीता पाण्डे, मेरो घर स्याङ्जा गल्याङ डुँडी चौर हो। म डिबी परेर 2018मा आएको यहाँ।
2018मा। तपाईँको के छ?
नमस्ते, मेरो नाम सुनिता बन्जाडे, घर चाहिँ मेरो तानसेन पाल्पा। म चाहिँ हस्बेन्ड थ्रु आएको डिपेन्डेन्टमा 2017मा। हजुर।
डिबी परेरै आउनुभयो
मेरो हस्बेन्ड चाहिँ डिबी परेर आउनुभएको, म चाहिँ डिपेन्डेन्टमा।
हजुर नमस्कार, मेरो लक्ष्मी अर्याल, गल्याङ नगरपालिकाबाट।
तपाईँको पनि
हजुर हजुर, गल्याङ।
स्याङ्जा भन्नुभयो होइन? हस्, म अलिकति परिचयबाट सुरुवात गरेँ, अब तपाईँबाट सुरुवात गर्छु किनकि डिबी परेर आउनुभएको छ। अब हामी नेपालीहरू त्यति इङ्ग्लिसमा पर्फेक्ट पनि हुँदैनौँ, अमेरिका जस्तो ठाउँमा जान पाए हुन्थ्यो भन्ने सबैको चाहना हुनसक्छ।
एकदमै।
कस्तो छ अमेरिका, नेपालबाट आइसकेपछिको अमेरिका?
नेपालबाट आइसकेको अमेरिका अब इङ्ग्लिस जान्नेलाई भर्खरकालाई धेरै राम्रो छ। अनि इङ्ग्लिस अलि कमजोर हुनेलाई पनि त्यस्तो असिलो त छैन, आफू अनुसारको जे पनि छ यहाँ, तर पनि इङ्ग्लिस भए धेरै राम्रो हुन्छ होइन। अनि अहिलेको जेनेरेसनलाई धेरै राम्रो छ अमेरिका, तर हामी जस्तालाई अलि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। तर असिलो पनि साह्रै त्यस्तो सोचे जस्तो पनि छैन, सोचे झैँ धेरै सजिलो पनि छैन।
कति भयो अमेरिका आएको हजुर?
हामी आएको अब 6 वर्ष भयो।
6 वर्ष भयो। जे होस् अहिले अमेरिकाको बारेमा धेरै बुझ्नुभयो, काम पनि गर्नुभएको छ होला, कस्तो छ?
काम पनि गरेँ, काम गर्न अब अहिले त धेरै सहज छ, सुरुमा त अलि दुःखै भयो है। अब इङ्ग्लिस पनि अब त्यति हुँदैन नेपालबाट आएको, अहिले त धेरै सहज भइसकेको छ। अब इङ्ग्लिस पनि अलिअलि आउँछ, अनि काम पनि राम्रै छ। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेपछि सबै थोक राम्रो छ।
एकदमै राम्रो। सङ्घर्ष गर्ने व्यक्तिहरूको लागि जुनसुकै ठाउँमा गएर पनि प्रगति गर्न सकिन्छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। र म अलिकति यतातिर जान चाहेँ, तपाईँ डिपेन्डेन्ट भनौँ होइन, अब उहाँ पहिला डिबी परेर तपाईँ आउनुभयो भने कस्तो रहेछ जुन तपाईँले सोचेको अमेरिका र यहाँ आइसकेपछिको अमेरिका?
सोचे भन्दा त फरक नै छ होइन, जति सोचिन्छ त्यस्तो त होइन, तर सङ्घर्ष गर्नेलाई चाहिँ एकदमै सजिलो छ कि। त्यही छ।
जस्तो ल्याङ्ग्वेज बेरियरहरू हुन्छ नि, हामीलाई इङ्ग्लिस त्यति आउँदैन, यहाँ काम पाउने सम्भावना कतिको हुन्छ यो तपाईँको डिपेन्डेन्ट तपाईँ जस्तै आएर काम गर्नेहरूको लागि?
काम पाउँछ, जस्तो डिपेन्डेन्ट भनेर भिजा भएको लिगली प्रोसेसबाट आएकोको त डिपेन्डेन्टको पनि भिजा हुन्छ, अब ग्रिन कार्ड हुन्छ, त्यो भएपछि काम पाउन गाह्रो चाहिँ हुँदैन, जति नै पाउँछ।
गाह्रो चाहिँ हुँदैन। नेपालीहरूको कतिको सहयोग मिल्छ यहाँ?
नेपालीहरू एकदमै सहयोग छ, हामी बसेको ठाउँमा चाहिँ नेपालीहरू टन्नै हुनुहुन्छ, अनि एकदमै सहयोग, एकदम रमाइलो सपोर्टहरू छ।
सपोर्टहरू।
काम पाउनको लागि पनि एउटाले जानेको ठाउँमा अर्कोलाई लैजाने, यताउता हेल्प गर्ने, एकदम सपोर्ट छ, सपोर्ट मिलेछ।
यो तपाईँहरू बसेको ठाउँलाई के भन्छ?
हामी बसेको ठाउँ सिकागो, हामी चाहिँ सेरिडन एन्ड एडमोरमा बस्छौँ।
सिकागोको।
अनि त्यो सिटी एरिया नै, सिटी नै हो हामी बसेको ठाउँ चाहिँ। यहाँबाट डाउन टाउन पनि 10 मिनटमा पुगिन्छ, त्यही भएर कामलाई चाहिँ गाह्रो छैन सिटी भएर पनि।
ओके, म अब फेरि एकचोटि यतातिर लाग्न चाहेँ। मैले सबैको जानकारी तपाईँहरूलाई प्रस्तुत गर्दैछु किनकि तपाईँहरू पनि भोलि डिबी परेर अथवा स्टुडेन्ट भिजामा अथवा अरू कुनै भिजामा तपाईँहरू अमेरिका आउँदै हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई पक्कै पनि सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु। र तपाईँ कति भयो अमेरिका आएको?
म 2016मा आएको।
16मा आउनुभयो।
हजुर, तर यहाँ आएपछि ठिकै लाग्यो, त्यस्तो एकदम गाह्रो पनि होइन, सोचे जस्तो नेपालमा काम गर्नेलाई खासै गाह्रो चाहिँ छैन यहाँ, छैन।
हजुर, गाह्रो चाहिँ छैन।
अलिकति ल्याङ्ग्वेज चाहिँ हुनपर्छ। ल्याङ्ग्वेजै नभए पनि फरक पर्दैन, तर यताउता साथीहरूले हेल्प गरी गरी ठिकै राम्रै हुन्छ।
के काम गर्नुहुन्छ अहिले?
म चाहिँ फार्मेसीमा हो।
फार्मेसी। नाइस है, एभ्री इयर जे होस्, मैले देखेको नेपालीहरू अमेरिकामा आएर 4000 5000 डलर कमाउनको लागि त्यति गाह्रो होला जस्तो लागेन।
22 अनि एभ्री इयर फरक पर्छ। अनि गाह्रो चाहिँ छैन, अब गर्न चाहिँ गर्नुपर्छ टाइम मिलाएर
के छ 4-5 हजार रुपियाँ? मैले त धेरै मान्छेहरूसँग भेटेँ, नर्मली रूपमा त्योभन्दा माथिहरू कमाएका जति पनि नेपालीहरू भेटियो, तपाईँहरूले त नजिकबाट देख्नुभएको छ। कमाउन सहज छ 4-5 हजार डलर?
काम मिलाएर आफूले गर्न पाउनु पर्यो। घरमा अब बच्चाहरू हेर्ने मान्छे कोही भयो हुने भने चाहिँ फुल्ली काम गर्न पायो भने चाहिँ कमाउन गाह्रो छैन, सकिन्छ।
कमाउन सकिन्छ।
फुल टाइम काम गर्न पाउनु पर्यो। काम गर्न पाउने र मिल्ने भयो भने चाहिँ सकिन्छ।
गरेर। जस्तो आफूले मैले गर्छु यति मेहनत गरेर यति कमाउँछु है भने फेरि गर्न सक्नुहुन्छ क्या। अब जस्तो अपर्च्युनिटीहरू धेरै छ नि त, एउटा जब मात्र नभएर अर्कोमा पनि गर्छु, अर्को गर्छु, पढ्छु भने एनी टाइम फ्रिली पढ्न पाइयो होइन।
हो नि।
अनि हामीले पनि आएर पढेरै गरे हो, अनि त्यसपछि त्यस्तो गाह्रो चाहिँ छैन।
अपर्च्युनिटीहरू धेरै छन् के यहाँ। अब विद्यार्थीलाई होस्, अब विद्यार्थीलाई त अलिक गाह्रो छ होइन, अनि स्टुडेन्टलाई अलि गाह्रो छ, तर डिबी परेर आउनलाई धेरै सहज छ।
स्टुडेन्ट भिसामा आउनु।
मलाई यहाँ दुई चारजनाले भन्नुभयो तपाईँले त एकदमै राम्रो कमाइ गर्नुभएको छ भनेको थियो, कति कमाउनुहुन्छ भन्न मिल्छ?
अब भन्न त किन नमिल्ने र, अब म जत्तिकाले पनि लगभग अब महिनाको 3000 कमाउँछु म जत्तिकाले पनि।
दर्शकबिन, यो 3000 डलर भनेको कति होला भन्ने धेरैलाई लाग्न सक्छ। अब यो एक्ज्याक्ट अमाउन्ट नेपालबाट भन्न सकिन्न, तर नर्मली रूपमा तपाईँले 3000 भनेको 3 लाखभन्दा बढी नै हो भनेर सम्झिनु होला। यति राम्रो कमाइ गर्नुभएको छ, अब नेपाल फर्किम्ला जस्तो लाग्छ हजुरहरूलाई अमेरिकामा बसेर?
खै मलाई त रमाइलो यहीँ लाग्छ है। अनि अब नेपाल पनि आफ्ना छोराछोरी सबै सम्झिँदा जान मन लाग्छ। यहाँको सुविधाहरू अब सबै यहाँ बानी परिसकियो, त्यसले गर्दाखेरि अब खै कसो हुन्छ अब पछिको कुरा त अब सोच्दै जाने हो होइन।
के छ, नेपाल फर्किने योजना छ कि छैन?
अब अहिले नै भन्नुपर्दा त छैन है। अब बच्चाहरू सानसानै छन्, अब पढाउने टाइम छ, अब हुर्किँदै जाँदाखेरि पछिको कुरा त कसैले देखिँदैन, तर नर्मली अहिले यसरी हेर्दा चाहिँ जहाँसम्म गइँदैन कि भन्ने चाहिँ छ।
है
होइन, हामी पनि त्यस्तै हो, अब बच्चा बच्ची हेर्न परिहाल्यो, अब उनीहरू चाहिँ जान खोज्दैनन्, अनि त्यही अनुसार पछाडि त जानु पर्ला बुढेसकालमा।
यो दलदल भन्छन् नि तपाईँको, अमेरिका आइसकेपछि निक्लन नै गाह्रो
दलदलमा एकदम फसिन्छ यहाँ आएपछि मान्छे एकदमै फसिन्छ।
है।
अब बच्चा बच्चीको स्कुलदेखि लिएर यिनलाई ठुला बनाउनु पऱ्यो, त्यहाँदेखि यिनको सबै थोक हेर्दा हेर्दै आफू फसिने हो के। अब गाडी भन्यो, घर भन्यो है, यहाँबाट अब सबै सेट मिलाउँदा मिलाउँदै आफ्नो उमेर जान्छ के।
बच्चाहरू अब यहीँ हुर्किन्छन्, यहीँ पढ्छन्, यहीँ जागिर गर्छन्, अनि बच्चाहरू यहीँ भइसकेपछि अटोमेटिक यहीँ बाँधिने हुन्छ कि। अब बच्चा छोडेर जान पनि सकिँदैन, लैजान उनीहरू मान्दैनन्। उनीहरूलाई त यहीँ हामीलाई नेपाल जस्तो छ, उनीहरूलाई यहाँ त्यस्तै हुन्छ नि त, अनि त्यही भएर पनि बाँधिन्छ होला जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। आज बार्बेक्यू प्रोग्राम छ, मैले यहाँ तपाईँलाई स्क्रिनमा पनि देखाएको छु। यो चाहिँ नि अहिले सुरुवात हुँदैछ, उहाँहरूले बार्बेक्यूको प्रोग्राम गर्नुभएको छ, नेपालीहरूको जमघट गर्नुभएको छ। म तपाईँहरूसँग धेरै समय लेख्दिनँ। अन्तिममा जति पनि नेपालबाट अमेरिका आउँदै हुनुहुन्छ, विशेष गरेर डिबी परेर आउनेहरूको लागि तपाईँको सन्देश सुझाव केही छ? किनकि तपाईँको कुराले भोलि बिहान उनीहरू अमेरिकामा आएर तपाईँहरूले भोगेका समस्याहरू उनीहरूले भोग्न नपरोस्।
डिबी परेर आउनेहरूले म्याक्सिमम् उहाँ कामहरू सिकेर, पार्लरहरू सिकेर अनि इङ्ग्लिसहरूलाई राम्रो गराएर आउनु होला। उहाँबाट जस्तो उहाँ सोचिया चाहिँ यहाँ आउने बित्तिकै त्यति सहज छैन, तर उहाँ धेरै काम सिकेर आउनुभयो भने धेरै राम्रो हुन्छ। आत्तिनु हुन्न, सङ्घर्ष गर्नुपर्छ, नआत्तिएर सङ्घर्ष गरेपछि धेरै राम्रो हुन्छ पछिलाई।
केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब सोचे जस्तो हुँदैन। जस्तो नेपालमा काम गराइ र यहाँको काम गराइ अलिक फरक पनि हुन्छ। त्यही हो, आत्तिनु हुँदैन। अब के भन्ने, गरे अनुसारको काम मेहनतको फल पाइन्छ यहाँ चाहिँ, त्यही हो।
त्यही हो, अलिकति ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्छ भन्छु मैले, किनकि हामी आउँदाखेरि उहाँको जस्तो ल्याङ्ग्वेज पनि हुँदैन, अलिक डिफ्रेन्ट खालको हुँदाखेरि त्यो ल्याङ्ग्वेज मात्र सिक्यो भने अरू त फेरि त्यति गरेर खानलाई दुःख चाहिँ छैन, आत्तिहाल्नु पनि पर्दैन। तर सुरुको त जति नेपालबाट सोचेर आइन्छ त्यो चाहिँ छैन फेरि।